म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 10 को गणित विषय अन्तर्गत पाठ 10 को घाताङ्क अर्थात् इन्डिसेस शीर्षकमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। घाताङ्क अर्थात् इन्डिसेसका बारेमा छलफल गर्दा हामीलाई घाताङ्क सम्बन्धी केही नियमहरू जान्नुपर्ने हुन्छ र अब भने हामी घाताङ्क सम्बन्धी केही नियमहरूको बारेमा अध्ययन गरौँ। र पहिलो नम्बरमा घाताङ्क सम्बन्धी केही नियमहरू यस प्रकार रहेका छन्। र नम्बर 1 मा यदि र कुनै अल्जेब्रिक एक्सप्रेसन x को पावर m र x को पावर n बीचको प्रोडक्ट छ भनेदेखि यिनीहरूलाई हामीले x को पावर m plus n लेख्न सकिन्छ। त्यो भनेको यदि दुवै एक्सप्रेसनमा बेस एउटै छ भने यिनीहरूको पावरहरू जोडिन्छ। र यस उदाहरणमा x को पावर m र x को पावर n अर्थात् दुवैवटा अल्जेब्रिक एक्सप्रेसनको बेस x रहेको छ र पावर m र n रहेको छ। त्यसरी दुईवटाका बेसहरू एउटै छन् भने पावर जोडिन्छन्। र उदाहरणको रूपमा यदि 2 को पावर 3 इन्टु 2 को पावर 5 छ भने यसलाई हामीले माथिको नियम प्रयोग गरेर 2 को पावर यदि बेस दुईटैको बेस 2 रहेको छ, त्यसै भएको हुनाले हामीले पावरलाई जोड्न सकिन्छ र दुईवटा पावर भनेको 3 र 5 रहेको छ र 3 प्लस 5 गर्दा 2 को पावर 8 हुन आउँछ। र यसरी हामीले यो घाताङ्कको प्रोडक्ट सम्बन्धी नियमलाई हेऱ्यौँ। अब भने हामी दोस्रो नम्बरमा घाताङ्कको भागा सम्बन्धी नियम अर्थात् कोसन्ट लका बारेमा हेर्नेछौँ। यदि एउटा अल्जेब्रिक एक्सप्रेसन x को पावर m लाई अर्को अल्जेब्रिक एक्सप्रेसन x को पावर n ले डिभाइड गरेको छ भने यसलाई हामीले x को पावर m minus n लेख्न सक्छौँ। र यसमा पनि दुवैवटा अल्जेब्रिक एक्सप्रेसनको बेस x रहेको छ र पावर यदि दुईवटा अल्जेब्रिक एक्सप्रेसनको बेस x छ तर यसमा डिभाइड भनिएको छ भने पावर माइनस हुन आउँछ र यसरी x को पावर m minus n भनेर लेख्न सकिन्छ। र उदाहरणको रूपमा यदि 2 को पावर 9 डिभाइडेड बाई 2 को पावर 4 छ भने अब भने माथिकै सूत्रलाई अर्थात् माथिकै नियमलाई प्रयोग गरेर हामीले दुईवटाको बेस 2 रहेको छ र पावर 9 माइनस 4 अर्थात् 2 को पावर 5 लेख्न सकिन्छ। यो भनेको घाताङ्कको भागको नियम अर्थात् कोसन्ट ल भनेर भन्ने गरिन्छ। र घाताङ्कको तेस्रो नियम अन्तर्गत यदि x को पावर m n रहेको छ भने यस एक्सप्रेसनलाई हामीले x को पावर n m भनेर लेख्न सकिन्छ। अर्थात् उदाहरणको रूपमा यदि 2 को पावर 3 पावर 2 छ भने यसलाई हामीले 2 को पावर 2 फेरि 3 भनेर लेख्न सकिन्छ र यसरी हामीले घाताङ्कलाई लेख्न सकिन्छ। र चौथो नियम अन्तर्गत यदि x divide by y को पावर m छ भने यसलाई हामीले x को पावर m र y को पावर m भनेर लेख्न सकिन्छ। अर्थात् उदाहरणको रूपमा यदि 2 डिभाइड बाई 3 को पावर क्युब छ भने यसलाई हामीले 2 को पावर क्युब र 3 को पावर क्युब भनेर यसरी सेपरेट गरेर लेख्न सकिन्छ। अब पाँचौं नम्बरमा यदि एउटा अल्जेब्रिक एक्सप्रेसन x को पावर 0 छ भने यसको मान जहिले पनि 1 हुने गर्छ र कन्डिसन भनेको x 0 सँग बराबर हुनु हुँदैन। र छैटौं नम्बरमा यदि x को पावर माइनस m छ भने यसलाई हामीले 1 डिभाइडेड बाई x को पावर m भनेर लेख्न सकिन्छ र कन्डिसन x 0 सँग बराबर हुनु हुँदैन। अर्थात् उदाहरणको रूपमा यदि 2 को पावर माइनस 7 छ भने यसलाई हामीले 1 अपन 2 को पावर पोजिटिभ 7 भनेर लेख्न सकिन्छ। र घाताङ्कको सातौं नियममा यदि m root of x छ भने यसलाई हामीले x को पावर 1 बाई m लेख्न सकिन्छ। अर्थात् उदाहरणको रूपमा यदि क्युब रुट अफ 2 छ भने यसलाई हामीले बेस 2 अपन पावर 1 अपन 3 अर्थात् 1 अपन 3 लेख्न सकिन्छ। अर्थात् यदि रुट 2 मात्र भनेको छ भने यसलाई हामीले 2 को पावर 1 बाई हाफ लेख्न सकिन्छ र यदि फोर्थ रुट अफ 2 भनेको छ भने यसलाई हामीले 2 को पावर 1 बाई 4 भनेर लेख्न सकिन्छ। र घाताङ्कको आठौं तथा अन्तिम नियम अन्तर्गत यदि कुनै दुईवटा अल्जेब्रिक एक्सप्रेसन a को पावर m बराबर a को पावर n दिएको छ भने यो अवस्थामा दुईवटा अल्जेब्रिक एक्सप्रेसनको बेसहरू बराबर छन् भने यिनीहरूका पावर पनि एक आपसमा बराबर हुन्छन् भन्ने कुरा यो घाताङ्कको आठौं नियम अन्तर्गत पर्दछ। र यिनै नियमहरूको प्रयोगद्वारा अब भने हामी घाताङ्कको सरलीकरण अर्थात् सिम्प्लिफिकेसन अफ इन्डिसेस का बारेमा छलफल गर्नेछौँ। अब भने हामी घाताङ्क सम्बन्धी केही नियमहरूको जानकारी पश्चात केही उदाहरणहरू गर्नेछौँ। र पहिलो उदाहरणमा सरल गर्नुहोस् र प्रश्नमा 2 को पावर n plus 1 plus 2 को power n divided by 3 into 2 को power n plus 2 minus 5 into 2 को पावर n। र यस प्रश्नलाई हामीले सरल गर्नुपर्नेछ र यसका लागि लागौँ। र सर्वप्रथम हामीले 2 को पावर n plus 1 लाई सेपरेट गर्नुपर्ने हुन्छ र सेपरेट गर्दा 2 को पावर n into 2 को पावर 1 हुन आउँछ प्लस फेरि 2 को पावर n divided by 3 into फेरि पनि यहाँ 2 को पावर n plus 2 लाई फेरि पनि सेपरेट गरेर लेख्न सकिन्छ र 2 को पावर n into 2 को पावर 2 माइनस 5 इन्टु 2 को पावर n। यसरी हामीले पहिलो स्टेपमा यी टर्महरूलाई सेपरेट गरेर लेख्न सकिन्छ। र दोस्रो स्टेपमा भने हेरौँ, यहाँ 2 को पावर n into 2 plus 2 को पावर n रहेको छ र यो दुईटा अल्जेब्रिक एक्सप्रेसनमा 2 को पावर n दुईटैमा कमन अर्थात् साझा भएकाले 2 को पावर n लाई साझा लियौँ अर्थात् कमन लियौँ र बाँकी रहेको पहिलो एक्सप्रेसनमा बाँकी रहेको भनेको 2 प्लस र दोस्रो एक्सप्रेसनमा हामीसँग केही पनि छैन, तसर्थ यसलाई हामीले 1 भनेर लेख्न सकिन्छ अर्थात् 1 कमन लेख्न सकिन्छ। र डिनोमिनेटरमा फेरि पनि हामीले दुवैवटा अल्जेब्रिक एक्सप्रेसनमा 2 को पावर n र यहाँ पनि 2 को पावर n यसरी कमन लिन सकिन्छ, 2 को पावर n र बाँकी रहेको एक्सप्रेसन भनेको 3 इन्टु 2 को पावर 2 माइनस र यस दोस्रो एक्सप्रेसनमा 2 को पावर n हामीसँग आइसकेको छ र बाँकी रहेको एक्सप्रेसन भनेको 5 र यसरी हामीले कमन लिए पश्चात लेख्न सकिन्छ। र यसरी फेरि पनि 2 को पावर n र 2 को पावर n लाई काट्न सकिन्छ र 2 प्लस 1 3 हुन आउँछ र त्यसै गरी 2 को स्क्वायर 4 र 4 इन्टु 3 12 माइनस 5 हुन आउँछ र फेरि पनि 3 अपन 12 माइनस 5 7 र यसरी सरलीकरण गर्दा 3 अपन 7 हुन आउँछ। र यसरी यस प्रश्नलाई हामीले ल अफ इन्डिसेस अर्थात् घाताङ्क सम्बन्धी नियमहरू प्रयोग गरेर सरल गर्न सकिन्छ। अब भने फेरि दोस्रो प्रश्नमा 3 को पावर n plus 1 minus 3 को पावर n by 3 को पावर n plus 2 minus 3 को पावर n plus 1 दिएको छ र यसलाई हामीले सरल गर्नुपर्नेछ र सरल गर्दा फेरि पनि लागौँ। फेरि पनि हामीले सर्वप्रथम यस एक्सप्रेसन अल्जेब्रिक एक्सप्रेसनलाई सिम्प्लिफाइड फर्ममा अथवा सेपरेट गरेर लेख्नुपर्ने हुन्छ र यसरी 3 को पावर n plus 1 लाई सेपरेट गर्दा 3 को पावर n into अर्थात् डट 3 को पावर 1 लेख्न सकिन्छ माइनस यस माइनसलाई यहाँ र 3 को पावर n रहेको छ र डिनोमिनेटरमा फेरि पनि 3 को पावर n plus 2 लाई सेपरेट गर्दा 3 को पावर n dot 3 को पावर 2 हुन आउँछ माइनस फेरि पनि 3 को पावर n dot 3 को पावर 1 हुन आउँछ र यसरी पहिलो चरणमा हामीले दिएको एक्सप्रेसनलाई सेपरेट फर्ममा लेख्न सकिन्छ। र दोस्रो स्टेपमा सेपरेट गरिसके पश्चात अब भने हामीले कमन टर्म लिनुपर्ने हुन्छ र यस पहिलो एक्सप्रेसन माथिको पहिलो र दोस्रो एक्सप्रेसनमा 3 को पावर n दुवैमा कमन रहेको छ र यसलाई हामीले कमन लेख्न सकिन्छ र बाँकी रहेको टर्मलाई 3 को पावर 1 अर्थात् 3 नै हुन आउँछ, 3 माइनस र यहाँ कमन 1 हुन आउँछ, यसरी 3 माइनस 1 लेख्न सकिन्छ। डिभाइड बाई फेरि पनि दोस्रो एक्सप्रेसनमा 3 को पावर n दुवैमा कमन रहेको छ, 3 को पावर n र बाँकी रहेको टर्म 3 को पावर 2 माइनस 3 को पावर 1 हुन आउँछ, इक्वल्स टु र फेरि 3 को पावर n र 3 को पावर n लाई हामीले यसरी तल र माथि काट्न सक्छौँ र बाँकी रहेको एक्सप्रेसनलाई घटाएर लेख्न सक्छौँ, अर्थात् 3 माइनस 1 2 डिभाइड बाई 3 को स्क्वायर 9 हुन आउँछ माइनस 3 को पावर 1 3 नै हुन आउँछ र यसरी 2 अपन 9 माइनस 3 6, अर्थात् यसलाई फेरि पनि हामीले सिम्प्लिफाइड फर्ममा लेख्न सकिन्छ 2 1 जा 2 2 3 जा 6 अर्थात् 1 अपन 3। र यसरी हामीले दिएको अल्जेब्रिक एक्सप्रेसनलाई सर्वप्रथम सेपरेट गर्ने र त्यस पश्चात सेपरेट गरिसके पश्चात ती भित्रैबाट कमन लिने र कमन लिइसकेपछि यसलाई एडिसन वा सब्ट्र्याक्सन गरेर हामीले सिम्प्लिफाइड फर्ममा एक्सप्रेस गर्न सकिन्छ। अब तेस्रो प्रश्नमा हामीलाई root under 4 m square n को power 6 into cube root of 8 m cube र n को पावर 12 दिएको छ र यसलाई हामीले फेरि पनि सिम्प्लिफाई अर्थात् सरल गर्नुपर्नेछ। र यसका लागि सर्वप्रथम हामीले स्क्वायर रुट र क्युब रुटको बारेमा बुझ्नुपर्ने हुन्छ। र स्क्वायर रुट भन्नाले पावरमा जहिले पनि 1/2 हुन आउँछ। जस्तै x को स्क्वायर रुट छ भने यसलाई हामीले x को पावर 1/2 भन्न सकिन्छ र त्यस्तै यदि क्युब रुट अफ x छ भने यसलाई हामीले x को पावर 1/3 भन्न सकिन्छ र यसै कुरालाई यहाँ हामीले प्रयोग गर्न सकिन्छ। ल अब हेरौँ, रुट अन्डर यदि स्क्वायर रुट रहेको छ भने यहाँ भित्र रहेको टर्महरूलाई हामीले स्क्वायरको फर्ममा लेख्नुपर्ने हुन्छ र सर्वप्रथम 4 लाई स्क्वायरको फर्ममा लेख्दा 2 को स्क्वायर हुन आउँछ र त्यस्तै m र n को पावर 3 लेखेर हामीले स्क्वायर लेख्न सकिन्छ र यो हुँदाखेरि 2 को स्क्वायर 4, m को स्क्वायर m square र n cube को स्क्वायर अर्थात् 6 हुन आउँछ। र यसरी हामीले दिएको अल्जेब्रिक एक्सप्रेसनलाई स्क्वायर रुटको फर्ममा लेख्यौँ। र अब भने दोस्रो अल्जेब्रिक एक्सप्रेसनमा क्युब रुटको फर्ममा लेख्नुपर्ने हुन्छ। क्युब रुट अफ र 2 को क्युब रुट 8 m र n को फोर्थ यसरी क्युब रुटको फर्ममा लेख्न सकिन्छ। फेरि पनि हेरौँ, 2 को क्युब 8 हुन आउँछ र m को क्युब m cube र n को पावर 4 को क्युब भनेको n को पावर 12 हुन आउँछ। र यसरी हामीले दिएको एक्सप्रेसनलाई स्क्वायर रुट अथवा क्युब रुटको आधारमा लेखिसके पश्चात अब भने हामीले यसै सूत्रलाई प्रयोग गरेर सेपरेट गर्न सकिन्छ। 2mn cube square into 1/2 यसै सूत्रलाई प्रयोग गरेर स्क्वायर रुट अफ x भन्नाले x को पावर 1/2 र त्यस्तै यी टर्मको रुट भन्नाले यो दिएको अल्जेब्रिक एक्सप्रेसनको पावर 1/2 हुन आउँछ इन्टु फेरि पनि mn को पावर 4 क्युब इन्टु 1/3 हुन आउँछ। फेरि यो सूत्र प्रयोग गरेर अब भने यो 2 र 2 लाई क्यान्सल गर्न सकिन्छ र त्यस्तै 3 र 3 लाई क्यान्सल गर्न सकिन्छ र बाँकी रहेका टर्महरूलाई फेरि लेखौँ 2mn cube into 2mn power 4 र यी दुई एक्सप्रेसनहरूलाई मल्टिप्लाई अर्थात् गुणन गरेको खण्डमा 2 2 जा 4 m र m गुणन गर्दा m square हुन आउँछ, किनभने m को पावर 1 र m को पावर 1 र यी दुई बेसहरू अर्थात् आधारहरू एउटै छन् भने पावरहरू जोडिन्छन्। र त्यस्तै n cube into n को पावर 4 भन्नाले n seventh हुन आउँछ र यसमा पनि n र n दुवैमा बेस अर्थात् आधारहरू एउटै छन् र यदि आधार एउटै छन् भने तिनीहरूका पावरहरू हामी जोड्न सक्छौँ र यसरी 4m square n को पावर 7 भनेर हामीले दिएको अल्जेब्रिक एक्सप्रेसनलाई सिम्प्लिफाइड फर्ममा लेख्न सकिन्छ। र र अब भने हामी चौथो प्रश्नमा अलिक फरक ढङ्गको हिसाबलाई हल गर्नेछौँ। र प्रश्न यस प्रकार रहेको छ, x square minus 1 by y square power p into x minus 1 by y power q minus p divide y square minus 1 x square q into y plus 1 by x p minus q। र यस प्रश्नलाई अब भने हल गर्दा यस प्रकार गर्न सकिन्छ। र सर्वप्रथम x square minus 1 by y square अर्थात् यसलाई हामीले a square minus b square को सूत्र प्रयोग गरेर a plus b र a minus b को सूत्र प्रयोग गरेर यसलाई सेपरेट गर्न सकिन्छ। र पहिलो काम भनेको हामीले माथि र तल दुवैमा यस सूत्र लगाएर यी एक्सप्रेसनलाई सेपरेट गरौँ र लेखौँ x plus 1 by y र x minus 1 by y र दुवैको पावर p रहेको छ इन्टु, र फेरि पनि यसलाई पनि हामीले सेपरेट गर्न सकिन्छ। X minus 1 by y को पावर q minus p लाई सेपरेटली हामीले x minus 1 by y q into x minus 1 by y minus p भनेर लेख्न सकिन्छ र डिभाइडेड बाई फेरि पनि y plus 1 by x र y minus 1 by x को power q into y plus 1 by x को power p into y plus 1 by x को पावर माइनस q भनेर लेख्न सकिन्छ। र यसरी यी अल्जेब्रिक एक्सप्रेसनलाई हामीले सिम्प्लिफाइड फर्ममा एक्सप्रेस गरिसके पश्चात अब फेरि पनि यिनीहरूका पावरहरूलाई सेपरेट गरेर लेख्न सकिन्छ। र यसलाई हेरौँ, x plus 1 by y लाई हामीले यो एक्सप्रेसनमा y LCM लिन सकिन्छ र x y plus 1 y को पावर p भनेर लेख्न सकिन्छ इन्टु फेरि पनि x minus 1 by y लाई एलसिएम लिँदा x y minus 1 upon y power p हुन आउँछ। र फेरि पनि यसमा पनि x y minus 1 power y यसरी सेपरेट गरेर लेख्न सकिन्छ र x y minus 1 y को पावर माइनस p भनेर लेख्न सकिन्छ। र डिभाइडेड बाई फेरि पनि x y plus 1 x को power q into xy minus 1 divided by x को power q into xy plus 1 x power p into xy plus 1 x power minus q भनेर लेख्न सकिन्छ। र यसरी हामीले लेखिसके पश्चात अब फेरि पनि यसलाई सेपरेट गरेर लेख्यौँ, xy plus 1 power p upon y को power p into xy minus 1 को power p upon y को power p into xy minus 1 को पावर q upon y को पावर q into y को power p upon xy minus 1 को पावर p। र यसमा भने हामीले इन्डिसेसको रुल्सलाई युज गर्न सकिन्छ र इन्डिसेसको रुल्समा x को पावर माइनस m यदि रहेको छ भने 1 अपन x को पावर m भनेर लेख्न सकिन्छ। र यसमा हामीलाई x y minus 1 को पावर माइनस p छ भने यसलाई हामीले 1 अपन xy minus 1 को पावर p भनेर लेख्न सकिन्छ। र यसै कुरालाई हामीले यहाँ लागू गरेका छौँ र y को पावर p लाई पनि त्यही सूत्रले काम गर्छ। र यति गरे पश्चात डिभाइडेड बाई फेरि xy plus 1 power q upon x को power q into xy minus 1 को power q upon x को power q into xy plus 1 को पावर p त्यो x को पावर p into x को पावर q र xy plus 1। र फेरि पनि यसै सूत्रलाई प्रयोग गरेर हामीले xy plus 1 को पावर माइनस q लाई हामीले 1 अपन xy plus 1 को पावर q लेख्न सक्छौँ। र अब भने हामीले यी एक्सप्रेसनबाट कमन एक्सप्रेसनलाई तल र माथि काट्न सक्छौँ। जस्तै xy minus 1 को पावर p र xy minus 1 को पावर p लाई यसरी क्यान्सल गर्न सकिन्छ र त्यस्तै x को पावर p र x को पावर p लाई हामीले फेरि पनि क्यान्सल आउट गर्न सकिन्छ र डिनोमिनेटर अर्थात् तल पनि xy plus 1 को पावर q लाई xy plus 1 को पावर q सँग क्यान्सल आउट गर्न सकिन्छ र x को पावर q लाई x को पावर q सँग यसरी क्यान्सल आउट गर्न सकिन्छ। र यसरी तल र माथिबाट क्यान्सल आउट गरिसके पश्चात बाँकी रहेका अल्जेब्रिक एक्सप्रेसनहरूलाई फेरि लेखौँ एकपटक। X plus 1 power p upon y को power p into xy minus 1 को पावर q by y को पावर q र डिभाइडेड बाई xy minus 1 को पावर q upon x को power q into xy plus 1 को पावर p upon x को पावर p यसरी लेख्न सकिन्छ। र अब भने यी एक्सप्रेसनहरूलाई हामीले मल्टिप्लिकेसनको, अहिले भने हामीसँग डिभिजन अर्थात् डिभाइडको फर्ममा छ र यसलाई हामीले मल्टिप्लिकेसनको फर्ममा लेख्दा डिभाइड साइन भन्दा पछाडि रहेका अल्जेब्रिक एक्सप्रेसनहरूलाई यदि हामीले तलको एक्सप्रेसनलाई माथि र माथिको एक्सप्रेसनलाई तल ल्याउने हो भने यस साइनलाई हामीले मल्टिप्लिकेसनको साइनमा चेन्ज गर्न सकिन्छ। र यसरी x minus 1 q upon y को पावर q into यहाँ डिभिजन रहेको ठाउँमा यदि हामीले मल्टिप्लिकेसन ल्याउने हो भने डिनोमिनेटरमा रहेका टर्महरूलाई हामीले न्युमिरेटरमा ल्याउनु पर्ने हुन्छ र न्युमिरेटरमा ल्याएका टर्महरूलाई हामीले डिनोमिनेटरमा लेख्नुपर्ने हुन्छ। र यसरी x को power q xy minus 1 power q into x को पावर p र xy plus 1 को पावर p। र यसरी लेखिसके पश्चात फेरि पनि कमन टर्महरूलाई हामीले न्युमिरेटर र डिनोमिनेटरमा काट्न सकिन्छ। xy plus 1 को पावर p र xy plus 1 को पावर p लाई हामीले यसरी क्यान्सल आउट गर्न सकिन्छ र त्यस्तै xy minus 1 को पावर q र xy minus 1 को पावर q लाई फेरि पनि क्यान्सल आउट गर्न सकिन्छ। र बाँकी रहेको एक्सप्रेसनलाई फेरि लेखौँ x को पावर q into x को पावर p upon y को पावर p into y को power q equals to x को पावर, हामीले ल अफ इन्डिसेस अर्थात् घाताङ्क सम्बन्धी नियममा हामीले पढिसकेका छौँ र यदि दुईवटा अल्जेब्रिक एक्सप्रेसनको आधार अर्थात् बेसहरू सेम छ भने हामीले पावरहरूलाई जोड्न सकिन्छ र q plus p यसरी पावरलाई जोड्न सकिन्छ र डिनोमिनेटरमा पनि दुवैको आधार y रहेको छ र यसको पावर p plus q र यसरी हामीले x र y को common power p plus q भनेर लेख्न सकिन्छ। र यसरी हामीले दिएको प्रश्नलाई सिम्प्लिफाइड फर्म अर्थात् सरल फर्ममा लेख्न सकिन्छ। र प्रश्न नम्बर 5 हामीलाई 1 divided by 1 plus a को power x minus y plus a को पावर z minus 1 रहेको छ plus 1 upon 1 plus a को power y minus z plus a को पावर x minus z रहेको छ प्लस 1 अपन a को power z minus x plus a को पावर y minus x रहेको छ। र यस प्रश्नलाई हामीले फेरि पनि सरल गर्नुपर्ने हुन्छ र यस सरल गर्दा हामीले ल अफ इन्डिसेसको प्रयोग गर्नुपर्ने हुन्छ र यसका लागि अब लागौँ। सर्वप्रथम दिएको यस एक्सप्रेसनलाई हामीले सिम्प्लिफाइड फर्ममा लेख्नुपर्ने हुन्छ र हामीसँग यी तिनैवटा एक्सप्रेसनमा डिनोमिनेटरहरूमा फरक फरक अल्जेब्रिक एक्सप्रेसनहरू रहेका छन् र यदि हामीले यी तिनैवटा एल्जेब्रिक एक्सप्रेसनबाट एउटा कमन अल्जेब्रिक एक्सप्रेसन बनाउन सकेको खण्डमा हामीलाई लस लिन अर्थात् एलसिएम लिन सजिलो हुन्छ। र यसका लागि हामी सर्वप्रथम यी तिनैवटा अल्जेब्रिक एक्सप्रेसनलाई कमन बनाउन लाग्नेछौँ र अब लागौँ। सर्वप्रथम 1 1 प्लस र a को पावर x minus y लाई सेपरेट गर्दा a को पावर x इन्टु a को पावर माइनस y हुन आउँछ र यसलाई हामीले a को पावर x र a को पावर माइनस y लाई ल अफ इन्डिसेस अथवा घाताङ्कको नियम प्रयोग गरेर 1 अपन a को पावर y लेख्न सकिन्छ। र यसरी a को पावर x minus 1 y लाई a को पावर x minus a को पावर y एवं प्रकारले a को पावर z upon a को पावर y plus 1 upon a को पावर y upon a को पावर z plus a को पावर x upon a को पावर z लेख्न सकिन्छ। र फेरि पनि यसलाई पनि 1 प्लस a को पावर z upon a को पावर x plus a को पावर y upon a को पावर x भनेर लेख्न सकिन्छ। र यसरी लेखिसके पश्चात अब भने हामीले तलको डिनोमिनेटरको एक्सप्रेसनबाट एलसिएम लिन सकिन्छ र एलसिएम लिँदा a को पावर y common हुन आउँछ, a को पावर y र यहाँ 1 रहेको छ र a को पावर y into 1 भनेको a को पावर y plus a को पावर x plus a को पावर z हुन आउँछ प्लस 1 अपन फेरि पनि तलको एक्सप्रेसनमा a को पावर z common र a को पावर z plus a को पावर z into 1 भन्नाले a को पावर z हुन आउँछ, त्यही भएर a को पावर y मात्र र फेरि पनि यहाँ a को पावर x। र यसरी फेरि पनि तल्लो एक्सप्रेसनमा a को पावर x common हुन आउँछ र a को पावर x plus a को पावर z plus a को पावर y हुन आउँछ। र अब भने 1 अपन a को पावर y plus a को पावर x plus a को पावर z divide by a को पावर y लाई हामीले 1 डिभाइडेड बाई xy सँग तुलना गर्न सकिन्छ। र यदि 1 डिभाइडेड बाई xy छ भने यसलाई मल्टिप्लिकेसनको फर्ममा लेख्दा डिनोमिनेटरलाई न्युमिरेटरमा र न्युमिरेटरलाई डिनोमिनेटरमा लेख्न सकिन्छ र यसरी 1 इन्टु y by x लेख्न सकिन्छ। र एवं प्रकारले हामीले यस एक्सप्रेसनलाई पनि यदि यसलाई हामीले x र यसलाई y सँग तुलना गर्ने हो भने 1 divided by x by y भनेको 1 इन्टु y अर्थात् अहिले हाम्रो y a को पावर y रहेको छ डिभाइडेड बाई x अर्थात् a को पावर y plus a को पावर x plus a को पावर z। र एवं प्रकारले यसमा पनि a को पावर z, a को पावर z plus a को पावर y plus a को पावर x हुन आउँछ प्लस a को पावर x by a को पावर x plus a को पावर z plus a को पावर y हुन आउँछ। र यी तिनैवटा अब भने यी तिनैवटा अल्जेब्रिक एक्सप्रेसनहरू एउटै रहेका छन् र यसलाई हामीले कमन लिन सकिन्छ र लस लिँदा तिनैवटामा a को पावर y plus a को पावर x plus a को पावर z र माथि a को पावर y plus a को पावर z plus a को पावर y plus a को पावर x into 1 भन्नाले a को पावर y plus a को पावर x plus a को पावर z हुन आउँछ र 1 इन्टु a को पावर z plus फेरि पनि यो इन्टु 1 भन्नाले यही हुन आउँछ र a को पावर x। र यसरी हेर्दा तल र माथि फेरि पनि एउटै एक्सप्रेसन रहेकोले हामीले यसलाई क्यान्सल आउट गर्न सकिन्छ र दुईवटा तल र माथि हामीले क्यान्सल गर्दा हामी धेरै जसो यहाँ हामी झुक्किने गर्छौँ र यसको तल र माथि हामीले क्यान्सल गर्दा 1 हुन आउँछ र धेरै जसो हामी झुक्किएर 0 लेख्ने गर्छौँ र त्यो गलत हुन आउँछ। र यसरी हामीले दिएको अल्जेब्रिक एक्सप्रेसनलाई सर्वप्रथम सिम्प्लिफाइड फर्ममा लेख्ने र त्यस पश्चात त्यसको एलसिएम लिने र एलसिएम लिइसके पश्चात त्यसलाई फेरि काट्ने टर्महरूलाई हामीले यदि काट्ने र बाँकी रहेका टर्महरूलाई लेख्ने र यसरी हामीले सिम्प्लिफाइड फर्ममा लेख्न सकिन्छ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा सरल गर्नुहोस् र क नम्बरमा 2 को पावर n plus 1 plus 2 को power n divide by 3 into 2 को power n plus 2 minus 5 into 2 को पावर n रहेको छ र ख नम्बरमा 3 को power n plus 1 upon minus 3 को पावर n divide by 3 को पावर n plus 2 minus 3 को पावर n plus 1। र दोस्रो प्रश्नमा फेरि पनि सरल गर्नुहोस् र यसमा 1 अपन 1 को plus x a minus b plus x c minus b plus 1 upon 1 plus x b minus c plus x a minus c plus 1 upon 1 plus x c minus a plus x b minus a। यसरी दोस्रो प्रश्नमा सरल गर्नुपर्नेछ। र तेस्रो प्रश्नमा फेरि पनि सरल गर्नुहोस्। 1 प्लस x upon y को power x divide by x minus y into 1 minus x divide by y को power y x minus y divide by y divide by x plus 1 को power x x minus y into y divide by x minus 1 को power y x minus y। र यी तीनवटा गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरूसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diwoc.edu.np। हस् त।